राष्ट्रिय परीक्षा बोर्ड एनइबी कक्षा 12 को आवेदन फर्म भर्ने अन्तिम डेट अथवा मिति कहिलेसम्म छ त? यही विषय लिएर साथीहरूले धेरैभन्दा धेरै कमेन्ट गर्नुभएको थियो। नमस्कार दर्शकवृन्दहरू, म ज्ञानेन्द्र शाह, तपाईँ हेर्दै हुनुहुन्छ सार्प माइन्ड टेक्निकल च्यानल। च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई सक्दो सेयर गरिदिनुहोला ताकि जो जो कक्षा 12 मा अध्ययनरत हुनुहुन्छ सबैलाई यो भिडियोलाई सपोर्ट गरोस् भनेर। नमस्कार दर्शकवृन्दहरू, म ज्ञानेन्द्र शाह, तपाईँ हेर्दै हुनुहुन्छ सार्क माइन्ड टेक्निकल च्यानल। सदा झैँ आज पनि तपाईहरूको माझमा एउटा इन्फर्मेटिभ्स र भिडियोका साथमा उपस्थित भइसकेको छु। र साथीहरूको कमेन्ट के थियो भने, सर मलाई भनिदिनुहोस् कक्षा 12 को आवेदन फर्म भर्ने अन्तिम डेट कहिलेसम्म छ त? यही विषय लिएर तपाईहरूको माझमा उपस्थित भइसकेको छु। र तपाईँ यदि कक्षा 12 मा अध्ययनरत हुनुहुन्छ भने तपाईको लागि यो निकै नै महत्त्वपूर्ण जानकारी हुनेछ। र सो यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। र यदि तपाईँ कक्षा 12 को स्टुडेन्ट हुनुहुन्छ भने तपाईले एक सेयर गर्नुहुनेछ भने तपाईको साथीहरूले यसै रिलेटेड महत्त्वपूर्ण जानकारी पाउनेछ र तिनीहरूले पनि समयमा नै आफ्नो फर्म भर्नेछ र तिनीहरूको फर्म छुट्ने छैन र तिनीहरूले समयमा नै फर्म भर्नेछ र तिनीहरूले महत्त्वपूर्ण जानकारी पाउनेछ यो भिडियो मार्फत। नमस्कार दर्शकवृन्दहरू, आज तपाईहरूको माझमा यही टपिक्समा भिडियो लिएर आइसकेको छु। यदि तपाईँ कक्षा 12 मा अध्ययनरत हुनुहुन्छ भने तपाईले सिङ्गल दस्तुरमा माघ 15 गतेसम्म फर्म भर्न सक्नुहुनेछ। त्यसमा रु 600 र प्रयोगात्मक विषयमा तपाईले 75 रुपियाँ तिर्नुपर्नेछ। त्यसै गरी तपाईँ डबल दस्तुरमा भर्न चाहनुहुन्छ भने माघ अन्तिम या त माघ 30 गतेसम्म भर्न सक्नुहुनेछ। र डबल दस्तुरमा तपाईले प्रयोगात्मक विषयमा 75 को डबल गरी थप गरेर तपाईले भर्न सक्नुहुनेछ। यानि कि तपाईले 150 रुपियाँ प्रयोगात्मक विषयमा थप्नु पर्नेछ। नमस्कार दर्शकवृन्दहरू, आज यो निकै नै महत्त्वपूर्ण जानकारीका साथमा म उपस्थित भइसकेको थियो। सो साथीहरू, तपाईले यदि फर्म भर्नु सक्नु भएको छैन अहिलेसम्म त फर्म भर्नुहोला, आफ्नो नजिकैको कलेजमा गएर फर्म भर्नुहोला। र यदि कसैको फर्म छुटिसकेको छ भने साथीहरू यो भिडियोलाई सेयर गरिदिनु होला कि तिनीहरूले पनि फर्म भरोस् भनेर। र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि तपाईँ कक्षा 12 मा अध्ययनरत हुनुहुन्छ भने तपाईले सिङ्गल दस्तुरमा फर्म भर्नुभयो भने निकै नै राम्रो हुन्छ। यदि सिङ्गल दस्तुरमा तपाईँ फर्म भर्नुहुन्छ भने तपाईको कस्ट पनि कम लाग्छ र तपाईको फर्म पनि छुट्ने चान्स हुँदैन। त्यसै गरी तपाईले डबल दस्तुरमा भर्दाखेरि तपाईको अलिकति एक्सपेन्सिभ हुन जान्छ र तपाईको लास्टमा डेटमा गएपछि तपाईको फर्म छुट्ने चान्स पनि निकै नै कम धेरै नै हुन्छ। त्यसैले साथीहरू, तपाईले फर्म भर्नुहोला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न।